बजारमा हल्का फुल्का के के सामान किन्दै हो र हामी पनि लाग्दैको अब पिङ्कीकोमा यहाँ पछाडि चेसाङ फुर्बा सर यता यहाँ छौँ उर्गेन सर हाम्रो, हामी सबै आज लाग्दैको है।
यहाँ
अब धेरै नजिककोमा चाहिँ चल्दिएको, टाढो टाढो त भ्याउँदैन है।
अब भ्याउँदैन
सिक्किमतिर अब कालेबुङतिर त कहाँ टाढो भइहाल्यो, भ्याउँदैन। र अब भोलिको कहिले कुनै दिन है, र भ्याएको जग्गामा चाहिँ अब गइदिनु पऱ्यो होइन।
भोलि
र आउँदैछ पुग्यो यहाँनिर। बाटो बिचको चाहिँ भिडियो लामो हुन्छ भनेर खिचेन हो। अब तलको बाटो चाहिँ बिग्रेको छ अरे, अब हामी चाहिँ तल्लो बाटो पनि बिग्रेको छ भन्छ। अब यो माथिल्लो बाटो यताबाट हामी लाग्ने हो,
आरबी राइट चोक
यताबाट जाउँ है, यहाँपट्टिबाट यहाँबाट लाग्ने हामी।
पज गरिराख्नु हुन्छ। भाइलाई दिनु भिडियो खिच्नु, यहाँले म खिचिदिन्छु,
तल्लो बाटो बिग्रेको छ अरे कि यो बाटो हुन्छ अलिकति मात्रै,
त्यही त
यहाँले म खिचिदिन्छु।
हजुर एकछिन मात्रै। मोटामोटी आइपुग्न आँट्यो हामी पिङ्की घरमा आइपुग्यो।
होइन, आइपुग्नु।
अब चट्टै तल्लो बाटो माथिल्लो बाटो पनि मोटामोटी ठिकै रहेछ, सोरसार गरेको रहेछ। यहाँ चाहिँ अब आइपुग्यो हामी। ठिक्कै गाडी अब माथि हल्का राख्ने हो, माथि हो घर चाहिँ। हाम्रो दाजुभाइहरू आइपुगेको यहाँनिर। ल खुसी छ।
यस्तो टेक्दै आउनुपर्छ, गल्छ भनेर।
ऊ माथि होमस्टे रेडी हुँदैछ
बोलाउनु।
बाइक हो। ल
ऊ आयो रेन्जो,
रेन्जो आयो, रेन्जो आयो, यो रेन्जो आयो, आइज आइज।
रेन्जो
ए ल यहाँ पिङ्की जहाँ छेक भाइ म आने। ल आम्बो डल्ले हो कि यो क्याप्सिकन हो?
आएन है।
क्याप्सिकन है, क्याप्सिकन होइन, कत्रो बनाएको छ मजाले फुल बनाएको। दाजुभाइहरू यहाँ आइबसेको छ हो। दुईजना चाहिँ आउँदैछ, दुई तिनजना चाहिँ पछाडिबाट। सुरुवात हुन्छ हाम्रो यहाँ टिका लाउनु।
चटक्कै ड्रागनवालामा ल्याएको थियो अरे कि उयो ल्याउनै
होला न
भयो बस्न।
बिर्स्यो अरे।
ल
त्यतिकै दिँदा हुन्छ अरे।
गर न म यो
अन्त
छेसाङ त्यसो गर्नु
यहाँ म राखिदिनु, राखिदिनु।
अहिले एकछिन
होला के गर्छ
सयपत्रीको रस
यो त दुध हालेको त नि।
त्यही त भनेको, मिठो पो लाग्छ। तिर्खा लाग्ने बेलामा चाहिँ जे पनि खाइदिन्छ।
ओखर फुटे
सिधा बस।
हुन्छ, लामो हुन्छ र पच गर्दै गर। आइज यता
ग्रिन पो दिएछ, ग्रिन पो दिएछ चमचमी।
ओइ ए लु, सिल्भर छैन,
सिल्भर दिएन यसमा।
आँटा हो यो चाहिँ।
अरे काटेको एकछिन ल, उसलाई फेरि छेसाङलाई मात्रै बनाइदिनु ल, तपाईँहरूलाई
मलाई भइहाल्छ,
अँ तपाईँलाई हुँदैन, मलाई खालि
फेरि
ढोक न ढोक।
एकछिन बस्छ न, एकैछिन हौ।
त्यो चाहिँ उयो खोइ दुधहरू खोइ
पहिला लाउनु पऱ्यो नि त।
ए
Batch of number 1 vlogger. 1 बज्यो।
कति बज्यो?
एक
ले सर
पखाना छिटो।
यहाँ हो दुध पनि।
म
ल भयो
ल नि।
ल भयो होला होइन। ल
हेर दुध पनि खाइन।
ल
हुन्छ। यो छेसाङले खुट्टामा है यहाँ राखिदिनु।
यो
हुन्छ।
आम्बो यसको ढोका त खतरा छ नि।
यो मुलीमा ढोक्नुहोस्।
आम्बो अनुप ढोक।
अस्ति अनुपले गरेको जस्तो गरिदिएको।
ल भइँदैन, रखे हुन्छ नि आज। यस्तो गरेर नि कसो गरेर अघि फुटाइसक्यो होला।
हजुर।
आज हामी तिन भाइ चाहिँ आइपुग्यो। अझ दुई तिन भाइ चाहिँ अब पछाडिबाट आउँदैछ अरे, तिनीहरू चाहिँ अलिक गाडी ढिलो भएर हामी पनि गाडीमा नअट्ला जस्तो भयो कि, त्यसले गर्दाखेरि।
पिपी यो मैले लाँदा हुन्छ?
हुन्छ, तिमीलाई
हुन्छ। चक्लेट
अब यो रीतिरिवाज हाम्रो संस्कृति है, यो चाहिँ चेली माइतीको भेटघाट।
गुइएको छ र गुइए। ओ फुलझरी पनि रहेछ फेरि के अन्त बस।
यहाँ उर्गेन सरलाई चाहिँ अब अलिकति सुक्खा सुक्खी नै भयो। उहाँले चाहिँ उहाँको बडी बित्नु भएकोले गर्दा चाहिँ उहाँले चाहिँ टिका चाहिँ लगाउनु भएको छैन, हल्का उयो मात्रै।
पिपी यो सबै लानुहुन्छ।
भेटघाटको लागि
आज भेटघाट चाहिँ भेटघाटको लागि चाहिँ है होइन। अब अरू बेला त आफ्नो आफ्नो व्यस्ततामा हुन्छ, त्यसैले गर्दा वर्षमा एकपल्ट चाहिँ यसो चेलीहरू माइतीहरू है भेटघाट होइन। अब माइती बनाएकोहरू त अब चेलीहरू थुप्रै थियो, अब समयले गर्दा चाहिँ हामी भ्याउनु सकेन है। कता कता अब उहाँहरूले पनि दुःखमा नगरिदिनु होला। अब नजिकतिर भएकोले गर्दा नजिकपट्टि मात्रै आइपुग्यो हामी है। अरू बेला छँदैछ नि भेटघाट फेरि भइहाल्छ नि। कोही कालिम्पोङ सिक्किमतिर छ हो त अब टाढो टाढो भएकोले गर्दा हामी जानु पाएन। यहाँ हाम्रो बहिनी चाहिँ अब नजिकमै छ, त्यसले गर्दा यहाँ चाहिँ आइपुग्यो, त्यही हो होइन। हामी पहिला पहिला त अब धेरै जग्गा जान्थ्यौँ नि, अब त्यस्तो हो अहिले त व्यस्तताको कारणले गर्दा होइन उर्गेन।
ठिकै कुरा। ए कुकुरको नाम के अरे?
रकी रेन्जो।
रेन्जो फेरि तर्सिँला।
रकी त सुतिरहेको छ, रेन्जो पनि सुतिरहेको छ उता।
पहिला चाहिँ अब उहिले चाहिँ यसो भन्थ्यो अरे नि, ओखरहरू चाहिँ अब फुटाएर है, यो फुल चाहिँ अब नसुकिन्जेलसम्म चाहिँ मेरो माइतीको चाहिँ रक्षा गर्नुहोस् भन्थ्यो अरे नि त है।
हे छनवाली हो
सुनेको अब एउटा कथा है, ओइलिन्जेलसम्म चाहिँ अब मेरो माइतीलाई चाहिँ
हाई हजुर पिपी यो रेड कलरको पो पल्छ त।
त्यो उयो भएको अरे नि त है कथा चाहिँ। अन्त त्यही रीतिरिवाज चाहिँ अहिलेसम्म हामी मनाउँदै आइरहेछ।
उसले खाँदैन, टुटो नलगाऊ है छेसाङ।
हुन्छ। मैले 3 बनानास 3 काजुस त्यहाँपछि दुईटा आलमोन्ड लिएँ, अन्त एउटा
यसमै राखिदिन्छु ल मैले।
होइन ठिकै छ ठिकै छ, म एप्पल चाहिँ खान्छु होला ल।
लड्डु टिप्नु पाइन पनि।
अरू खाने
यो मोमाको हो कलेक्ट। म चाहिँ
यसरी है वर्षै पछि लाउनु पाऊँ है, भेटघाट गर्नु पाऊँ। हजुर।
जलेबी दिन्छु होइन पापा क्या।
भेट है भाइ त जस्तो
म त लिफा
चाहिँ सानो भेटघाट दक्षिणा है।
है, अनि दक्षिणाको लिफा चाहिँ छमको ब्यागमै बिर्सेछ हो। अब यो चाहिँ बिचरा उनकोलाई अब।
अब यो चाहिँ है।
यहीँ एउटा त्यति मात्रै फ्यामिली फोटो है।
ल ल।
खाइसक्यो। टिका सिका लागेपछि चाहिँ हाम्रो चाहिँ यस्तो चलन हुन्छ हो, सगुनहरू राख्ने सिन, यस्तो कचर पचर है, यताउता हल्का फुल्का जुस सुसहरू हुन्छ नि त हो। माथिको होमस्टेहरू पनि कटेज छ हो, सानो कटेजमा जाँदैछु। कटेजको हल्का तपाईँलाई दर्शन माथिपट्टि ल चटक्कै हो, दामी भ्यू देख्छ यहाँबाट चाहिँ। चटक्कै हेर्नुहोस् यहाँको भ्यू जुलुमै छ हो। सयपत्री फुलहरू हेर्नुहोस् टक्कै। होमस्टे जुलुम कटेज हो, भ्यू हेर्नुहोस् दामी देख्छ यहाँबाट। सबै हुडनको मात्रै छन्। माथि हेर्नुहोस् डबल बेड, यहाँनिर टोइलेट बाथरुम गिजर एभाइलेबल हो। टक्कै यता यहाँबाट हेर्ने बित्तिकै भित्रबाटै भ्यू रुम यहाँबाटै सिधै हो। चलो सुनसान छ जग्गा, राम्रो छ, बेस्ट फर कपल्स है, दामी छ हो। झाउँझाउ छैन यहाँ। यहाँ तपाईँले अब बसेर रमाइलोपन पनि गर्न सक्नुहुन्छ यहाँ मजाले है, दामी। वरिपरि ग्रिनरिस जङ्गलहरूले भरेको छ, जुलुम आउन सक्नुहुन्छ हो, दामी। अब हामी पनि हल्का फुल्का खानापिना खाएर चाहिँ लाग्ने हो यहाँबाट। तपाईँहरूलाई यहाँ हल्का फुल्का वरिपरिको यो हो। अब तपाईँहरूलाई यहाँ सुन्तला फलेको देखाइदिन्छु ल तपाईँहरूलाई। यो चाहिँ हो ताराफुल भन्छ नि हाम्रो होइन नेपालीमा, त्यही हो। फुलहरू चाहिँ मैले फुलहरू त्यो चाहिँ काँक्राहरू छिप्पिएको रहेछ। अर्किडको फुलहरू पनि पछ्याप्रै। सुन्तला यहाँ आमा सुन्तलाको चिचिला लाग्दो रहेछ यहाँ। हो, उहाँहरूले पनि यहाँ हरियालीको रमाइलो लिइरहेछ। यहाँ रस्ता नखोलेछ देखाइदिएन। आम्बो है दामी। चाहिँ अब टिका सिका भएपछि चाहिँ खानपिनको व्यवस्था हुन्छ नि त यसरी क्या हो, भतेर हुन्छ है। पूर्व के लाग्यो, कस्तो लाग्यो तपाईँलाई आज बहिनीलाई भेट्न आएर? दामी खुसियाली है, राम्रो छ। यता जय है, यता हाम्रो यस्तो छ। यो अब सबै भएपछि लास्टमा चाहिँ खानपिन गरेर पठाउँछ नि त के। पिना त अघि भएछ कि अब खानापिना खाना। ल ल, खासियत चाहिँ यस्तै हुन्छ नि त, जाँदा र जाँदा स्वागत, आउँदा स्वागत हो, जाँदा बिदाबारी है।
आज त हतार भन्ने धेरै बस्यो हामी है।
यो नै हाम्रो खासियत, दामी हुन्छ है। लु दामी, ल लाग्यो है। पूर्व त जाउँ है, यहाँ हाम्रो पूर्व दाई पनि आइपुग्नु भयो।
त्यो होमस्टे चाहिँ माथि
ल लागौँ है। ल ल पिङ्की गएँ, ल बाई बाई, ल बाई, ल छौ। गाडी चाहिँ यहाँ राखेको छु, अब हल्का यहाँबाट उँधोबाट जाने। अब चाहिँ रोड बिग्रेको छ भन्दैछ। अहिले माथिबाट बहिनीले टाटा गर्दैछ है, बिदाबारी।
बिदाबारी।
ल ल, यो आउँदा चाहिँ माथिल्लोबाट आएको थिएँ कि अब चाहिँ तल्लोबाट जाने, किनभने यहाँ अलिकति बिग्रेको छ अरे कि। ए यस्तो रहेछ नि त खासी खेला चाहिँ है, बिस्तारै के खडक गरेर। ए बेसी बिग्रेको छ नि, यस्तो हुनु नि, अलिकति बिग्रेको छ नि, यस्तै हो,
ल ल ल ल ल भनेको थियो।
के भयो?
हुन्छ अलिअलि गाडी घोडा हो।
खडाखुडुक हुन्छ।
घोडा त होइन नि त।
गाडी हो है।
गाडी हो।
यो रफ बाटो छ नि।
यस्तो त हुन्छ नि। यस्तो भएन भने त गाडी के हो र है?
गाडी।
गाडी कारणै यस्तो हुन्छ नि अलिकति।
गाडी।
यो हाइवेमा कुदाउने कहाँ हो र अन्त? यस्तै उयसमा कुदाउनुको लागि त वागेनार पाहाडमा एकदम मार्केट लिएको त वागेनार। अब पर पनि त्यस्तो छ नि त।
कसले भनेको जस्तै जति नै करोडको गाडी किन्यो पनि लास्टमा कुद्नु त वागेनार।